यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
भनेदेखि मलाई चाहिँ त के भनेदेखि अदालतको मानहानि गर्यो भनेर त समाते। हेर्नुहोस्, हिजो मात्रै गोपाल पराजुलीले एउटा कुनै जिल्लामा के भन्यो भनेदेखि नि, म मेरो सर्टिफिकेट चाहिँ के अरे संसद सुनवाई समितिमा मैले बुझाइसकेको छु, म अरू कुनै बुझाउनु पर्ने जरुरत छैन भन्नु भन्नु। त्यसको भन्नु मतलब के हो भनेपछि अदालतको एउटा इन्डिपेन्डेन्ट इजलासले उनलाई उनको चाहिँ नागरिकताको प्रमाणपत्र र के अरे एसएलसीको सर्टिफिकेट बुझाउने भनेर चाहिँ उनलाई आदेश दिएको छ। भनेपछि यदि उनले नमानेर चाहिँ मैले म बुझाउँदैन भनेर भन्नुको मतलब के उनले अदालतको मानहानि गरिरहेका छन्। हेर्नुहोस्, हिजो मात्रै उनको के अरे चाहिँ के अरे ऊ चाहिँ उनले भनेको कुरो हो यो। भनेको मतलब के भन्छ, उनले नै अदालतको मानहानि गरिरहेका छन् र उनलाई कारवाही हुनुपर्छ, उनलाई के भन्छ फौजदारी कारवाही हुनुपर्छ। अदालतको प्रधान न्यायाधीश भएर अदालतले के एउटा इन्डिपेन्डेन्ट इजलासले दिएको आदेशको विरुद्ध उसले चाहिँ म यो गर्दिनँ भनेर भन्नुको त ऊ के अरे चाहिँ सर्वोच्च अदालतको चाहिँ मानहानि गरिरहेको छ, उसलाई कारवाही हुनुपर्छ, उसलाई कारवाही हुनुपर्छ। यदि गर्दैन भनेदेखि म फेरि सत्याग्रहसहितको आन्दोलन के अरे आन्दोलन सुरु गर्छु। मैले कुनै बेला पनि सुरु गर्न सक्छु यदि यो भएन भनेदेखि। भनेपछि मैले मानहानि होइन, मैले त के छ अदालतको मान सम्मान बढाउन, गरिमा बढाउनको लागि भ्रष्ट न्यायाधीशहरू निकाल्नुपर्छ भनेर मैले चाहिँ म लडेको हुँ। तर पूर्व के अरे न्यायाधीश, प्रधान न्यायाधीश आफै जो भ्रष्टाचार, मफिया र अपराधी के अरे छ, त्यही मान्छेले चाहिँ अदालतको डिसिजन मान्दैन ऊप्रति भनेदेखि उसलाई कारवाही गर्नुपर्छ, उसलाई कारवाही गर्नुपर्छ, उसले अदालतको मानहानि गरिराखेको हो। पहिलो कुरो चाहिँ के छ भनेदेखि मैले के अरे जुन हाम्रो मुद्दामा इजलासले जुन निर्णय दियो नि, निर्णय दिए, अब के अरे उसलाई चाहिँ के भन्छन् नागरिक प्रमाणपत्र र एसएलसी प्रमाणपत्र बुझाउनलाई उसले दिए। अनि अब यदि उसले अब मान्ने गर्छ, उनको त उसलाई त समय दिएको छ, कति छ, कति छ?
8 गते तारिक छ।
8 फागुन 8 गतेसम्म छ। यदि दिँदैन भनेदेखि म अवश्य बस्छु, म बस्छु। र एउटा कुरो के छ भनेदेखि यो चाहिँ मलाई जेलमा हाल्नु भने मेरो ज्यान जाओस्, तर यी भ्रष्ट र अपराधी न्यायाधीशलाई चाहिँ के अरे चाहिँ जिम्मेवार बनाएर छोड्ने।